मेची, महाकाली, कर्णाली, नारायणी जुन हेरे पनि तराईतिर आएपछि केही भङ्गालाहरूमा जान्छन् र अलि पर पुगेपछि ती सबै भङ्गालाहरू फेरि एकै ठाउँमा जुट्छन् र महासागरतिर जान्छन्। हामी माओवादीहरू पनि त्यस्तै हो। केही समय हामी विभिन्न भङ्गालामा विभाजित भयौँ। अब समय आएको छ, अब त्यो प्रवाहलाई फेरि एकीकृत गर्ने, केन्द्रीकृत गर्ने समय आएको छ। यो समयले, परिस्थितिले सबै नेतृत्वहरूलाई, सबै नेताहरूलाई पुनर्विचार गर्न प्रेरित गरेको छ। मलाई लाग्छ अहिले यहाँ पनि हामी कैयौँ शिक्षक साथीहरू म देख्छु विभिन्न भङ्गाला हुँदै फेरि केन्द्रित हुँदै एकीकृत हुँदै गएका छौँ र छिटै निकै ठुलो एकता यो देशमा पैदा हुन्छ भन्ने मेरो विश्वास छ। मैले कमरेडहरू, साथीहरू, मैले के भनेको छु भने अब सबैले हासिल गरेका अनुभवहरू तिता मिठा, राम्रा नराम्रा, सकारात्मक नकारात्मक, ती अनुभवहरूलाई सबैले आफ्नै अनुभवको रूपमा मूल्याङ्कन गरौँ। चाहे त्यो माओवादी केन्द्रका अनुभव हुन् या किरणजीले नेतृत्व गरेको समूहका अनुभवहरू हुन् या विप्लवजीका हुन् या अरू बाबुरामजीका हुन् या अरूहरूका, ती सबै अनुभवहरूलाई हामीले आफ्नै अनुभवको रूपमा मूल्याङ्कन गर्न पर्यो। त्यो अर्काको एकले अर्कालाई निषेध गर्ने रूपमा होइन। ती अनुभव पनि हाम्रो पार्टीका, हाम्रो आन्दोलनका, हाम्रो विचारका, हाम्रो स्कुलकै अनुभवहरू हुन् र तिनको समीक्षा ठिक ढङ्गले, निष्पक्ष ढङ्गले, पूर्वाग्रह रहित ढङ्गले मूल्याङ्कन गरियो भने एउटा नयाँ वैचारिक संश्लेषणको निम्ति 21औं शताब्दीको समाजवादको एउटा नयाँ विचार निर्माणको त्यो आधारशिला हुन सक्छन्। त्यहाँ जुनसुकै धारामा लागेर पनि क्रान्ति र परिवर्तनको निम्ति ज्यान गुमाउने सबै शहीदहरू राष्ट्रका शहीदहरू हुन्। तिनलाई त्यही सम्मान हामी सबैले दिन सक्नुपर्दछ। तपाईहरूले देख्नुभयो अहिले दुई चारवटा बैठक हामीले सामूहिक रूपमा गरेका छौँ र निकै सकारात्मक विचारहरू, धारहरू, सोचहरू आउँदैछन् र मलाई लाग्छ छिटै हामी फेरि एकचोटि एकताबद्ध भएर परिवर्तनलाई संस्थागत र सुदृढ गर्ने मात्रै होइन, यसलाई परिमार्जन गर्ने, संविधानलाई अझ परिमार्जन गरेर विकसित गर्ने काममा र समाजवादको आधार निर्माण गर्ने काममा हामी सफल हुनेछौँ। यो विश्वास पनि म तपाईहरूसँग व्यक्त गर्न चाहन्छु। शिक्षकहरूले जुन भूमिका इतिहासमा खेलेको हो, आउने दिनमा समाजवादको आधार निर्माण गर्ने कुरामा पनि शिक्षक मोर्चाको, शिक्षक समुदायको भूमिका धेरै नै ठुलो छ भन्ने मैले विश्वास लिन्छु र तपाईहरूसँग त्यसको।